Weighted average cost of capital, that is WACC, break cost by retained earning, WACC above and below break point र अर्को divisional and project cost of capital. हामीले यसमा पढ्नुपर्ने टपिकहरू यो छ र यही टपिकलाई म डिस्कसन गर्दैछु। यसमा पहिला त सबैभन्दा पहिला concept of cost of capital. हामीले क्यापिटलको सोर्स भनेको हामीले बेसिकली इक्विटी सोर्स र डेप्ट सोर्स भनेर डिभाइड गरेका थियौँ। अब इक्विटी सोर्समा पनि हाम्रो एउटा प्रिफर्ड स्टक हुन्छ, एउटा इन्टरनल इक्विटी हुन्छ र अर्को एक्सटर्नल इक्विटी अथवा issue of new common stock हुन्छ। फर्मले डिफ्रेन्ट सोर्सबाट क्यापिटल कलेक्ट गरेर जुन क्यापिटल युज गरिरहेको हुन्छ, त्यो क्यापिटलमा सर्टेन प्राइस पेड गर्नुपर्ने हुन्छ। त्यसरी फर्मले पेड गर्नुपर्ने प्राइसलाई हामी कस्ट अफ क्यापिटल भन्ने भन्छौँ। Simply, cost of capital is the price paid for using money. Price paid for using money, such as interest payment to the debt capital and dividend payment to the equity capital. फर्मले आफूले युज गरेको डेप्ट क्यापिटल र इक्विटी क्यापिटलमा जुन इन्ट्रेस्टको रूपमा प्राइस पेड गरिरहेको छ, डिभिडेन्डको रूपमा जुन प्राइस पेड गर्छ, त्यसरी फर्मले तिर्नुपर्ने प्राइसलाई फर्मको लागि कस्ट अफ क्यापिटल भनिन्छ। जस्तै बरोइङ क्यापिटल, जसलाई हामी डेप्ट क्यापिटल भनेर भन्छौँ, डेप्ट क्यापिटल अरू बरोइङ क्यापिटल युज गर्दा फर्मले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो फर्मको लागि कस्ट। इक्विटी क्यापिटल अथवा common stock, preferred stock use गर्दा फर्मले डिभिडेन्ड पेमेन्ट गर्नुपर्ने हुन्छ यसका होल्डरहरूलाई, त्यो चाहिँ फर्मको लागि कस्ट हुन्छ, जसलाई हामी कस्ट अफ इक्विटी क्यापिटल भन्छौँ। Cost of capital, it refers to the compensation paid to the supplier of the fund. जसले फन्ड सप्लाई गरिरहेको छ अर्गनाइजेसनमा, त्यो अर्गनाइजेसनमा फन्ड सप्लाई गर्ने जुन सप्लायर छ, त्यसलाई तिर्नुपर्ने कम्पेन्सेसनलाई हामी कस्ट अफ क्यापिटल भनेर भन्छौँ। Due to the use of money for certain period, सप्लायरले certain पिरियडको लागि फर्मलाई फन्ड प्रोभाइड गरेको हुन्छ। त्यो सर्टेन पिरियडको लागि फर्मले युज गरेको फन्डमा यसका सप्लायरलाई कम्पेन्सेसन अथवा रिवार्ड पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही रिवार्ड कम्पेन्सेसन चाहिँ फर्मको लागि कस्ट बन्न जान्छ। Cost of capital is an integral part of investment decision as it is used to measure the worth of investment proposal provided by business concern भनिरहेको छ। Cost of capital is integrated part of investment decision as it is used to measure the worth of investment proposal provided by business concern. Cost of capital लाई कुनै पनि इन्भेस्टमेन्ट प्रपोजल एनालाइसिस गर्नको लागि युज गरिने मिनिमम रिक्वायर्ड रेट अफ रिटर्नको रूपमा लिइन्छ, जुन रिक्वायर्ड रेट अफ रिटर्नले इन्भेस्टमेन्ट प्रपोजलमा हुन सक्ने क्यास फ्लोलाई डिस्काउन्ट गरेर हामी प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्छौँ। यसको आधारबाट इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर डिसिसन लिन्छौँ। अथवा कस्ट अफ क्यापिटल र रिक्वायर्ड रेट अफ रिटर्न अथवा रेट अफ रिटर्न अफ प्रोजेक्टलाई कम्पेरिजन गरेर हामी इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने डिसिसन लिन्छौँ। कस्ट अफ क्यापिटलको कन्सेप्टमै छौँ। It is used as a discount rate in determining the present value of cash flow. Present value of cash flow determine गर्ने रेट अफ रिटर्नको लागि को रूपमा पनि यसलाई युज गरिन्छ। Flow associated with the capital project. Cost of capital is also called cut-off rate, target rate, hurdle rate and required rate of return. यसका डिफ्रेन्ट नेमले यसलाई चिनिन्छ, जुन required rate of return, target rate of return, cut off rate of return, hurdle rate of रिटर्नको रूपमा लिन्छ। Cost of capital is the rate of return that a firm must earn on its project investment to maintain its market value and attract the fund. भने आफ्नो प्रोजेक्ट इन्भेस्टमेन्टमा मिनिमम रूपमा अर्न गर्नुपर्ने रेट अफ रिटर्नलाई कस्ट अफ क्यापिटल भन्छ।
भने cost of capital is the minimum required rate of return of earning or cut off rate of capital expenditure. At least हामीले लगानी गर्दा त्यो लगानीबाट प्राप्त गर्ने rate of return cost of capital बराबर हुनुपर्छ। हामीले फन्ड लगानी गर्दा हामीलाई कस्ट 15% परिरहेछ र त्यो लगानीबाट हामीले एटलिस्ट पनि 15% required rate of return प्राप्त गर्नुपर्ने हुन्छ। आफ्नो कस्टलाई मेन्टेन गर्नको लागि पनि त्यति बराबरको रिक्वायर्ड रेट अफ रिटर्न इन्भेस्टरले खोजेको हुन्छ। त्यसैले यसलाई required rate of return, cut off rate, hurdle rate पनि भनेको। अब why cost of capital is important? Cost of capital किन इम्पोर्टेन्ट छ भन्दा यसको युजेसबाट यो कहाँ कहाँ अप्लाई गरिन्छ, कहाँ कहाँ युज गरिन्छ त, कस्ट अफ क्यापिटलको युजेस कहाँ कहाँ हुन्छ, त्यसको पार्टबाट यसको सिग्निफिकेन्स अथवा इम्पोर्टेन्सलाई एनालाइसिस गरेको छ। We know that the return on an asset depends on risk of those asset. The return to an investor is the same as the cost to the company. अब इन्भेस्टरको रेट अफ रिटर्न भनेको त्यो कम्पनीको लागि कस्ट बन्न जान्छ। त्यसै कारणले गर्दा यो इक्वेल यसको एनालाइसिसबाट कम्पनीले कति minimum rate of return earn गर्नुपर्छ त आफ्नो कस्टलाई कभर गर्न भनेर एनालाइसिस गर्न सक्छ। Our cost of capital provide us with an indication of how the market views the risks of our asset. अर्को छ, knowing our cost of capital can also helps us determine our required return for capital budgeting project. Capital budgeting project एनालाइसिसको लागि पनि कस्ट अफ क्यापिटल युज गरिन्छ। The required return is the same as the appropriate discount rate and is based on risk of the cash flow. अब रिक्वायर्ड रेट अफ रिटर्नलाई appropriate discount rate, cut off rate, expected return भनेको छौँ, जुन चाहिँ प्रोजेक्टहरूको क्यास फ्लो डिस्काउन्ट गर्नको लागि अथवा प्रेजेन्ट भ्यालुमा ल्याउनको लागि पनि युज गरिन्छ। We need to earn at least the required return to compensate our investor. हामीले जहिले पनि हाम्रो इन्भेस्टमेन्टमा at least required rate of return अथवा कस्ट अफ क्यापिटल बराबरको रिटर्न अर्न गर्नुपर्ने हुन्छ। इन्भेस्टरलाई कम्पेन्सेट गर्नको लागि, रिक्वायर्ड रिटर्नलाई कम्पेन्सेट गर्नको लागि पनि हाम्रो rate of return at least cost of capital required rate of return बराबर हुनुपर्छ for the financing they have provided. अब यसरी यसको युजेसबाट कस्ट अफ क्यापिटलको इम्पोर्टेन्सलाई हामी एनालाइज गर्छौँ। अर्को छ factor affecting cost of capital. Cost of क्यापिटललाई effect गर्ने मेजर फ्याक्टर के के हुनसक्छ त, जसलाई determinants of cost of capital भनेर पनि भन्छौँ, जुन फ्याक्टरले डाइरेक्टली इन्डाइरेक्टली कम्पनीको कस्ट अफ क्यापिटललाई एफेक्ट गरेको हुन्छ, ती फ्याक्टरहरू determinants of cost of capital. पहिलो छ जेनरल इकोनोमिक कन्डिसन। कन्ट्रीको जेनरल इकोनोमिक कन्डिसनले कस्ट अफ क्यापिटललाई डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्ट गर्छ। Affect the interest rate. General economic कन्डिसनले market interest रेटलाई effect गर्छ, जसको कारणले गर्दा कस्ट अफ क्यापिटलमा चेन्ज आउँछ। अर्को मार्केट कन्डिसन भनेको छ। मार्केट कन्डिसनको कारणले गर्दा रिस्क प्रिमियममा एफेक्ट हुन्छ। जब रिस्क प्रिमियममा एफेक्ट हुन्छ भने यसको इफेक्ट चाहिँ कस्ट अफ क्यापिटलमा जान्छ। त्यस कारणले गर्दा यसलाई पनि हामीले factor affecting cost of capital भनेर राख्यौँ। अर्को अपरेटिङ डिसिजन छ। अब एफेक्ट the business risk. फर्मको अपरेटिङ डिसिजनले फर्मको बिजनेस रिस्कलाई एफेक्ट गरेको हुन्छ। अपरेटिङ डिसिजनको कारणले गर्दा बिजनेस रिस्क हाई हुने, बिजनेस रिस्क लो हुने, जसको कारणले गर्दा कस्ट अफ क्यापिटलमा चेन्ज आउँछ। अर्को फाइनेन्सियल डिसिजन। फाइनेन्सियल डिसिजनले फर्मको फाइनेन्सियल रिस्कलाई एफेक्ट गर्छ। फाइनेन्सियल रिस्कमा आएको चेन्जेसको कारणले गर्दा कम्पनीको कस्ट अफ क्यापिटलमा पनि चेन्ज हुन्छ। एमाउन्ट अफ फाइनेन्सिङ, हामीले कुन लेभलको एमाउन्ट फाइनेन्सिङ गरिरहेछौँ त्यसको इम्प्याक्ट डाइरेक्टली हाम्रो कस्ट अफ क्यापिटलमा पर्छ। त्यस कारणले गर्दा major factor affecting cost of capital भन्दा जेनरल इकोनोमिक कन्डिसन, कन्ट्रीको मार्केट कन्डिसन, कन्ट्रीको अपरेटिङ डिसिजन अथवा कन्ट्री अथवा फर्मको फर्मको अपरेटिङ डिसिजन, फर्मको फाइनेन्सियल डिसिजन र फर्मको एमाउन्ट अफ फाइनेन्सिङ लेभल, यसले डाइरेक्टली इन्डाइरेक्टली कम्पनीजको कस्ट अफ क्यापिटललाई एफेक्ट गर्ने भएको कारणले गर्दा यी फ्याक्टरलाई major factor affecting the cost of capital भनेर भन्छ। अब बल्ल हामीले न्युमेरिकल पार्टमा गयौँ, कम्पोनेन्ट कस्ट अफ क्यापिटल भनेर भन्छौँ। कम्पोनेन्ट कस्ट अफ क्यापिटलमा there are four component cost of capital. पहिलो cost of capital cost of debt, second बीमा cost of preferred stock, Seema cost of external equity, जसलाई हामी cost of common stock. External equity भनेको इक्विटी सेयरलाई मार्केटमा इस्यु गरेर फन्ड रेज गर्दा लाग्ने कस्टलाई cost of external equity or cost of common stock भनेर भन्छौँ। र डीमा कस्ट अफ इन्टरनल इक्विटी, जसलाई कस्ट अफ रिटेन अर्निङ भनेर भन्छौँ। फर्मले यी चारवटा सोर्सबाट म्याक्सिमम यो चारवटा सोर्सबाट क्यापिटल रेज गर्न सक्छ। यी चारवटा सोर्समा तिर्नुपर्ने प्राइस चाहिँ फर्मको लागि कस्ट अफ क्यापिटल। त्यस कारणले गर्दा कम्पोनेन्ट कस्ट अफ क्यापिटल के के हुन सक्छ भन्दा यो चार प्रकारको: cost of debt, cost of preferred stock, cost of external equity or common stock र and cost of internal equity or retained earning भनेर भन्छौँ। अब क्याटेगोरिकली हामीले each source of cost of क्यापिटललाई हामी यहाँ एनालाइसिस गर्छौँ र यो कसरी क्यालकुलेसन गर्छौँ त्यसको इक्जाम्पल पनि हामी गर्दै जान्छौँ। पहिलो कम्पोनेन्ट कस्ट अफ छ कस्ट अफ डेप्ट। अब कस्ट अफ डेप्टमा हामीले इन्ट्रेस्ट तिर्छौँ। डेप्ट भनेको लोन हो। लोन लिइसकेपछि हामी इन्ट्रेस्ट तिर्छौँ, तर इन्ट्रेस्ट भनेको जहिले पनि ट्याक्स डिडक्टिबल आइटम हो। हामीले ट्याक्स कट्नुभन्दा अगाडि पहिला कम्पनीको net income sorry income statement बनाउँदा इन्ट्रेस्ट डिडक्ट गर्छौँ। त्यसै कारणले गर्दा यो ट्याक्स डिडक्टिबल आइटम हो। ट्याक्स घटाउनको लागि यसले सहयोग गर्छ। त्यसै कारणले गर्दा कस्ट अफ डेप्ट जहिले पनि आफ्टर ट्याक्स बेसिसमा निकालिन्छ। क्वेसनले नभने पनि हामीले आफ्टर ट्याक्स कस्ट क्वेसनले नभन्दासम्म हामीले after tax cost of debt निकाल्नुपर्ने हुन्छ। The price paid for using the debt capital or borrowing capital is known as cost of debt. The cost of debt is the required return on our company's debt or borrowing capital. Usually focus on the cost of long-term debt or bond. The cost of debt refers to the interest cost that the firm need to pay on its debt. In this, first we need to calculate before tax cost of debt and then after tax cost of debt. पहिला हामीले before tax cost of debt calculate गर्नुपर्ने हुन्छ, त्यसपछि त्यसलाई हामी आफ्टर ट्याक्स कस्ट अफ डेप्टमा कन्भर्ट गर्छौँ। भने after tax cost of debt भनेको KDT equal to KD into 1 minus T। हामीले केडी निकालिसकेपछि त्यसलाई आफ्टर ट्याक्समा केडिटी निकाल्नुपर्ने हुन्छ। KD into 1 minus T, where KDT equal to after tax cost of debt, KD भनेको before tax cost of debt, T equal to tax rate भन्नुहुन्छ। अब केडिटी निकाल्नको लागि पहिला केडी निकाल्नुपर्ने रहेछ। हामी योभन्दा अगाडि बोन्ड भ्यालुएसनमा केडी अर वाइटिएम निकालेका थियौँ, त्यही मेथडबाट हामी यहाँ केडी निकाल्ने हो। चार प्रकारको बोन्ड हुन्थ्यो। त्यो चार प्रकारको बोन्डमा एउटा पर्पेचुअल बोन्ड, एउटा जिरो कुपन बोन्ड, अर्को रिडिमेबल बोन्ड र अर्को कलेबल बोन्ड। त्यो चारवटै प्रकारको बोन्डको लागि केडी निकाल्ने मेथड छुट्टा छुट्टै छ, जुन हामी बोन्ड भ्यालुएसनमा निकालेको थियौँ, सबैको एक एकवटा इक्जाम्पल पनि गरेको छौँ। त्यही मेथड युज गरेर हामी पहिला कस्ट अफ डेप्ट निकाल्छौँ र त्यो कस्ट अफ डेप्टलाई आफ्टर ट्याक्समा कन्भर्ट गर्छौँ। अब पहिलो पार्ट सरी डेप्टकै पार्टमा calculation of before tax cost of debt. Before tax cost of debt क्यालकुलेसनको part छ cost of perpetual debt or bond. Cost of perpetual डेप्टमा हामीले पहिला त पर्पेचुअल डेप्ट भनेको जुन डेप्ट इस्यु गर्दा म्याचुरिटी पिरियड बिनाको डेप्ट इस्यु गरिन्छ अथवा बोन्ड इस्यु गरिन्छ, त्यसलाई हामी पर्पेचुअल बोन्ड भन्ने भन्छौँ। पर्पेचुअल बोन्डको लागि cost of debt, before tax cost of debt निकाल्ने तरिका, the debt having no maturity period is called perpetual debt. Maturity period दिएन, एन दिएको छैन, लाइफ दिएको छैन भने त्यसलाई पर्पेचुअल डेप्ट हुन्छ। Before tax cost of debt KD equal to I by V0 minus F, अथवा यो हामीलाई I by V0 minus F or V0 minus F भनेको नेट प्रोसिड हो, I by NP गरेर निकाल्छौँ। वेयर एफ छैन भने I by V0 मात्र हुन्छ। Where I equal to annual interest amount. Annual interest amount हामीले निकाल्दा सी इन्टु एम। अब V0 equal to value of bond or selling price of bond. NP equal to net proceed. यो नेट प्रोसिड भनेको यहाँ V0 minus F गरेर निकाल्छौँ। F equal to flotation cost or issuance cost. कम्पनीले बोन्ड इस्यु गर्दा लाग्ने जुन एडिसनल कस्टहरू हुन्छ त्यसलाई issuance cost or flotation cost भन्छौँ। यसले कम्पनीको कस्ट अफ डेप्टलाई इन्क्रिज गरिदिन्छ। C equal to annual coupon interest amount rate, जुन आई निकाल्दा सी इन्टु एम गर्थ्यौँ। M equal to par value of bond. यदि बोन्डको पार भ्यालु दिएको छैन भने जेनरली रुपिस 1000 राख्ने भनेर भनेका छौँ, जुन हामी बोन्ड भ्यालुएसनमा पनि भनेका थियौँ। अब यसैको एउटा इक्जाम्पल छ, इक्जाम्पल हेरौँ। Example number 1A. ABC Bank Limited is selling a rupees 1000 face value bond with 9% coupon rate. ABC ब्याङ्कले 1000 face value भएको बोन्ड इस्यु गरिरहेछ, कुपन रेट 9% दिएको छ। Rate at 4% premium issue गर्दा 4% प्रिमियममा इस्यु गर्छ। 1000 फेस भ्यालु थियो, सेल गर्दा त्यसमा 1000को 4% चाहिँ प्रिमियम थपेर सेल गर्छ। Flotation cost F is rupees 30, यहाँ रुपिजमा दियो, फ्लोटेसन कस्ट पर्सेन्टेजमा पनि दिन सक्छ। यदि फ्लोटेसन कस्ट पर्सेन्टेजमा दियो भने सेलिङ प्राइसको पर्सेन्टेजमा निकाल्ने हो। केही भनेको छैन भने, भनेको छ भने जेमा निकाल भन्छ त्यही भ्यालुमा हामी निकाल्छौँ। यहाँ त डाइरेक्ट रुपिजमा दियो, F equal to rupees 30 per bond or debenture would be incurred in this issue. If tax rate is 40%, what is the cost of debt after tax? After tax cost of debt कति होला भनेर सोध्यो। सल्युसनमा अब पहिला गिभन टिप्सौँ हामीले। After tax cost of perpetual debt is equal to what? किनकि हामीलाई यहाँ म्याचुरिटी पिरियड दिएको छैन। म्याचुरिटी पिरियड दिएन भने हामीले त्यसलाई पर्पेचुअल डेप्ट भन्छौँ अथवा पर्पेचुअल बोन्ड भन्छौँ। यहाँ म्याचुरिटी पिरियड दिएको छैन, पर्पेचुअल बोन्डको after tax cost of debt कति होला? Par value rupees 1000, M equal to 1000, coupon rate C equal to 9%, coupon interest amount I equal to C into M, that is 1000 into 9% गर्दा rupees 90. Selling price V0 equal to जति पार भ्यालु छ त्यसमा 4% प्रिमियम थप्ने भनिरहेछ। त्यस कारण V0 equal to 1000 plus 4% of 1000 गर्दा आज मार्केटमा सेल गर्दा रुपिस 1040मा सेल गर्छ। फ्लोटेसन कस्ट 1040मा हामीले बेचे पनि हामीलाई त्यो एउटा बोन्ड बेच्दा 30 रुपियाँ कस्ट बियर गर्नुपर्छ। Flotation cost rupees 30 per bond. एउटा बोन्ड बेच्दा 1040मा बेच्न सक्छ, तर हामीले कस्ट कति बियर गर्छौँ? 30 रुपिस। भने 140मा बेचेर 30 रुपियाँ कस्ट तिर्नुपर्छ भने हामीले पाउने नेट प्रोसिड कति त? Net proceed NP equal to V0 minus F. V0 minus F भनेको 1040 selling price minus flotation cost 30 गर्दा 1010। Tax rate T equal to 40% यो दिएको छ। अब पहिला before tax cost of debt निकाल्छौँ अनि यसलाई आफ्टर ट्याक्समा कन्भर्ट गर्छौँ। Before tax cost of perpetual debt KD equal to I by NP. भर्खरै हामीले फर्मुला हेरेका थियौँ।
I by NP गऱ्यौँ, equal to I 90 rupees छ annual interest divide by net proceed भर्खरै निकाल्यौँ 1010 equal to 0.0891, त्यो भनेको 8.91% भनेर निकाल्यौँ। यो भनेको before tax cost of debt थियो। अब यसलाई हामीले जहिले पनि आफ्टर ट्याक्स बेसिसमा निकाल्छौँ। अब after tax cost of debt, cost of debt after tax equal to KDT, cost of debt after tax KDT equal to KD into 1 minus T. KD 8.91% into 1 minus T 40% छ ट्याक्स रेट, 0.40 गर्दा 5.35% भनेर निकाल्यो। यो चाहिँ हाम्रो पर्पिचुअल डेप्टको कस्ट निकाल्ने र आफ्टर ट्याक्समा कन्भर्ट गर्ने निकाल्ने। अब सेकेन्ड डेप्ट छ, हामी कस्ट अफ डेप्टमै छौँ। अब पहिलो त पर्पिचुअल डेप्टको कस्ट अफ डेप्ट निकाल्यौँ, सेकेन्ड चाहिँ cost of zero coupon bond. बोन्डको केसमा हामीले पहिला त हामीले म्याचुरिटी पिरियड दिएन भने पर्पेचुअल बोन्ड भनेर चिनेको थियौँ। अब जिरो कुपन बोन्डलाई when the bond is issued without fixed coupon interest rate is known as zero coupon bond or discount bond. The debt having no coupon interest rate is called zero coupon bond. अब कुपन इन्ट्रेस्ट रेट नभएको बोन्डलाई जिरो कुपन बोन्ड भनिरहेको छौँ भने before tax cost of debt कसरी निकाल्ने त? Before tax cost of debt of zero coupon bond KD equal to M divide by V0 को power 1 by N minus 1 गरेर निकाल्छौँ। अब यम भनेको फेस भ्यालु हामीले गिभन टिपिसक्यौँ, V0 selling price, N भनेको maturity period, where V0 selling price of bond or value of bond, NP net proceed, पहिलो प्रायोरिटी एनपी राख्छौँ, एनपी छैन भने मात्र V0, net proceed V0 minus F गरेर निकाल्छौँ। एफ भनेको flotation cost or issuance cost, M equal to par value of bond generally rupees 1000 नदिएको अवस्थामा, N maturity period of bond. अब यसैको इक्जाम्पलहरू अर्को यसलाई रिडिमेबल गरेर इक्जाम्पल गरौँला। र थर्ड बोन्ड छ cost of redeemable bond. Redeemable bond भनेको फेरि मैले दोहोऱ्याएँ, जब बोन्ड इस्यु गर्दा म्याचुरिटी पिरियड छैन भने त्यसलाई पर्पेचुअल बोन्ड भन्यौँ। जब बोन्ड इस्यु गर्दा कुपन रेट छैन भने त्यसलाई जिरो कुपन बोन्ड भन्यौँ। यदि बोन्ड इस्यु गर्दा फिक्स म्याचुरिटी पिरियड पनि दिएको छ, फिक्स कुपन इन्ट्रेस्ट रेट पनि दिएको छ भने त्यसलाई रिडिमेबल बोन्ड भन्छौँ। अब यसमा the bond having maturity period and coupon rate, fixed maturity period and fixed coupon rate is called redeemable bond. अब before tax cost of redeemable bond is equal to I plus M minus V0 or NP, पहिलो प्रायोरिटी एनपी, नेट प्रोसिड छैन भने V0 divide by N whole divide by M plus 2 V0 or NP divide by 3 भने चौथो बोन्ड छ कलेबल बोन्ड, त्यसपछि इक्जाम्पल गरौँला। नम्बर फोर्थ बोन्ड छ cost of callable bond. Cost of callable bond निकाल्ने वेमा the debt which is called or redeem before its maturity period is called callable bond or debt. Bond issue गर्दा कल फिचर सहित कल प्रोभिजन सहित इस्यु गरेको छ भने त्यस्तो बोन्डलाई, त्यस्तो डेप्टलाई हामी callable bond or callable debt भन्छौँ। Before tax cost of debt KD equal to I plus call price CP minus NP or V0 divide by call period N call whole divide by call price CP plus 2 V0 or NP divide by 3। Redeemable बोन्डको जसरी निकाल्थ्यौँ त्यही नै हो, खालि यम भनेको ठाउँमा पार भ्यालु यम भनेको ठाउँमा कल प्राइस सिपी युज गर्छौँ, म्याचुरिटी पिरियड एन भनेको ठाउँमा call period N call use गरिन्छ। Where V0 value of bond or selling price, NP net proceed V0 minus F, F is equal to flotation cost, issuance cost, N call is equal to call period, CP is equal to call price। दिएको छैन भने प्रिमियम दिन्छ, पार भ्यालु प्लस प्रिमियम गर्यौँ भने कल प्राइस आउँछ। अब यसैको इक्जाम्पल छ, इक्जाम्पल नम्बर 1B। अब यो जिरो कुपन बोन्डको, अर्को कलेबल बोन्डको। इक्जाम्पल नम्बर 1 को बीमा consider a 10-year bond with rupees 1000 face value currently selling at rupees 322. Maturity period दिएको छ, फेस भ्यालु दिएको छ, सेलिङ प्राइस 322 दिएको छ, तर हामीलाई कुपन इन्ट्रेस्ट रेट दिएन भने कुपन इन्ट्रेस्ट रेट नदिने बित्तिकै हामीले यसलाई जिरो कुपन बोन्ड भन्छौँ। म्याचुरिटी पिरियड नदिएको भए रेडी पर्पेचुअल बोन्ड भन्थ्यौँ। अब म्याचुरिटी पिरियड पनि दियो, कुपन रेट पनि दियो भने रिडिमेबल भन्थ्यौँ। यहाँ कुपन रेट दिएन। If tax rate is 30%, tax rate 30% छ भने calculate the cost of zero coupon bond. यहाँ भनिदिइसक्यो जिरो कुपन बोन्ड, तर क्वेसनले नभनेको भए पनि हामीलाई कुपन रेट नदिएको कारणले गर्दा यसलाई हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ। सल्युसनमा पहिला गिभन टिप्यौँ। Face value of bond M is equal to rupees 1000, current selling price V0 is equal to rupees 322, maturity period N is equal to 10 years, tax rate T is equal to 30%, cost of debt KD is equal to what? अब यसैमा एक्जाम्पलमा पहिला before tax cost of debt निकाल्छौँ। Before tax cost of debt KD is equal to, भर्खरै हामीले फर्मुला लेख्यौँ, एम डिभाइड बाई V0 को power 1 by n minus 1। यदि फ्लोटेसन कस्ट भइदिएको भए हामी एनपी युज गर्थ्यौँ। एम भनेको ठाउँमा rupees 1000 face value, V0 rupees 322 को power 1 by n, maturity period 10 year दिएको छ, 1 by 10 minus 1। यो गर्दा 0.10 आउँछ, that is 10%। यो त बिफोर ट्याक्स हो। क्वेसनले नभने पनि हामीले आफ्टर ट्याक्समा कन्भर्ट गर्नुपर्छ। केडी निकाल्यौँ भने after tax cost of debt केडिटीले denote गर्छौँ, equal to KD into 1 minus T. KD 10% into 1 minus T, tax rate 30% दिएको छ। यसलाई डेसिमलमा राख्दा 0.30 गर्दा 7% भनेर निकाल्यौँ after tax cost of zero coupon bond. यसमा केही कन्फ्युज छ भने भन है। हेलो, तिम्रो सुनिरहेछौ मैले भनेको?
हजुर सर, सुनिरहेछ।
कन्फ्युज छ भने सोध।
छैन सर।
अब रिडिमेबल बोन्डको लागि इक्जाम्पल नम्बर 1C। मैले हरेक केसको एक एकवटा इक्जाम्पल गराइरहेको छु है। इक्जाम्पल नम्बर सीमा ABC corporation issued 1000 face value bond, face value दियो with 10% coupon rate, coupon rate पनि दियो। The bond has 10 year maturity, maturity period पनि दियो and selling price of bond was rupees 900, selling price पनि दियो। If tax rate is 30%, find out after tax cost of debt. Tax rate पनि दियो। यहाँ फ्लोटेसन कस्ट दिएको छैन, त्यस कारण एनपी हुँदैन, V0 use गर्छौँ। यहाँ दिएको इन्फर्मेसन अनुसार यो रिडिमेबल बोन्ड भयो। When the bond is issued with fixed maturity period and coupon interest rate is known as redeemable bond. अब रिडिमेबल बोन्डको हामी कस्ट अफ डेप्ट निकाल्दैछौँ। सल्युसनमा पहिला गिभन टिप्यौँ। Face value M equal to 1000, maturity period N equal to 10 years, coupon rate C equal to 10%, भने एनुअल कुपन इन्ट्रेस्ट कति हुन्छ त? Annual interest amount I equal to C into M. C into M गर्दा 10% इन्टु 10% भनेको 0.10 इन्टु 1000 गर्दा एनुअल इन्ट्रेस्ट 100 रुपिज प्राप्त गर्छ। मार्केट प्राइस र selling price of bond V0 equal to 900, tax rate equal to 30%. अब रिडिमेबल बोन्डको पहिला कस्ट अफ डेप्ट निकाल्ने फर्मुला युज गर्छौँ र त्यसरी आएको भ्यालुलाई आफ्टर ट्याक्समा कन्भर्ट गर्छौँ। कस्ट अफ डेप्ट KD equal to redeemable बोन्डको लागि रिडिमेबल, यो रिडिमेबल बोन्ड थियो किनकि म्याचुरिटी पिरियड छ, कुपन रेट पनि छ। Cost of redeemable bond KD equal to I plus M minus V0, यहाँ एनपी भइदिएको भए एनपी राख्थ्यौँ, divide by N whole divide by M plus 2 V0 divide by 3। I rupees 100, M 1000 minus V0 900 divide by N 10, whole divide by M 1000 plus 2 into V0 rupees 900 divide by 3। यसलाई सल्भ गर्दा 0.1178 आउँछ, that is 11.78% भनेर कस्ट अफ रिडिमेबल बोन्ड निकाल्यौँ। योलाई आफ्टर ट्याक्समा कन्भर्ट गऱ्यौँ। अब and after tax cost of debt KDT equal to KD into 1 minus T, KD into 1 minus tax rate, KD 11.78% into 1 minus 0.3 tax rate गर्दा 8.25% भनेर after tax cost of debt निकाल्यो। अब हाम्रो कम्पोनेन्ट कस्ट अफ क्यापिटलमा पहिलो कस्ट अफ डेप्ट थियो। कस्ट अफ डेप्ट कसरी निकालिन्छ भनेर डिफ्रेन्ट टाइप्सको डेप्टको कस्ट अफ डेप्ट निकाल्यौँ र आफ्टर ट्याक्समा कन्भर्ट गऱ्यौँ। त्यसपछि कस्ट अफ प्रिफर्ड स्टकको छ, यसलाई म अर्को पार्टमा गराउँछु। आज तिमीलाई यो स्लाइड पनि पठाइदिन्छु है।